नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल माघ 2 गते आइतबार, पुष शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2022 जनवरी 16 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
जनशक्तिको अभाव झेल्दै आएका अस्पतालमा स्वास्थ्य कर्मी नै संक्रमित, परीक्षणको दायरा बढाउन र हरेक जिल्लामा डेडिकेटेड कोभिड अस्पताल बनाउन विज्ञको सुझाव। अग्रपंक्ति र सार्वजनिक क्षेत्रमा काम गर्नेलाई आजदेखि बुस्टर डोज।
सुर्खेतको वीरेन्द्रनगरमा निसासिएर एकै परिवारका 4 जनाको ज्यान गयो। कोइला बालेर सुतेको अनुमान, घटनाको अनुसन्धान हुँदै बन्द कोठाभित्र कोइला, ब्रिकेट तथा हिटर बालेर नसुत्न सुझाव।
बलात्कार मुद्दामा निरन्तर सुनवाई गरी फास्ट ट्र्याकबाट टुंग्याउन सर्वोच्चले दिएको आदेशमाथि जिल्ला अदालतको उपेक्षा। मुद्दा 17 पटक पेशीमा चढे पनि सुनवाई नभएपछि धनुषाका दिदी बहिनी न्याय खोज्दै काठमाडौँमा।
जापान, अमेरिका र रुसमा सुनामी आउन सक्ने चेतावनी, तटीय क्षेत्रका बासिन्दा सुरक्षित ठाउँमा सरे।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले चेल्सीलाई हरायो। भारतीय क्रिकेटर विराट कोहलीले टेस्ट टिमको कप्तानी पनि छोडे।
कैरनमा अब खबरको सिलसिला। कोभिडबाट ठूलो संख्यामा स्वास्थ्यकर्मी समेत संक्रमित हुन थालेका छन्। जनशक्तिको अभाव झेल्दै आएका काठमाडौँका केन्द्रीय स्तरका 6 अस्पतालमा हिजोसम्म 200 भन्दा धेरैमा संक्रमण देखिएको छ। ती अस्पतालका सेवा अहिले प्रभावित हुन थालेका छन्। गएको हप्तादेखि काठमाडौँ र बाहिरका अस्पतालमा पनि स्वास्थ्यकर्मी संक्रमित हुने दरमा अप्रत्याशित वृद्धि देखिएको छ। सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा 35 डाक्टर सहित 115 स्वास्थ्यकर्मी संक्रमित छन्। 8 शैय्याको मेडिकल आइसियुका सबै कर्मचारी संक्रमित भएपछि वार्ड नै बन्द गरिएको छ। ठूलो संख्यामा स्वास्थ्यकर्मी संक्रमित भएपछि अरू स्वास्थ्यकर्मीलाई कामको चाप धेरै बढेको छ। यस्तै विभिन्न नाकाबाट भित्रिएका मध्ये धेरैजसोमा संक्रमण पुष्टि भइरहेको छ। संक्रमित व्यक्ति सार्वजनिक गाडी चढेर घर गइरहेका छन्। लुम्बिनी प्रदेशमा परीक्षण र ट्रेसिङलाई सीमा नाकामा केन्द्रित गरिएको छ। स्वास्थ्य चौकी, जिल्ला र प्रादेशिक अस्पतालमा कोरोना परीक्षण गर्ने कम देखिन्छन्। रूपन्देहीको सुनौला बेलिया मूल सीमामा यात्रुको एन्टिजेन परीक्षण हुन्छ। स्वास्थ्य सुरक्षालाई व्यवस्थित पारिएको छ। महेन्द्रनगरको सालगारी क्षेत्रमा निर्माणाधीन होल्डिङ सेन्टरको काम अधुरै हुँदा कोरोना संक्रमितलाई महाकाली अस्पतालको आइसोलेसनमा राख्नुपर्ने अवस्था आएको छ। यसैबीच विशेषज्ञ चिकित्सकहरूले तीव्र गतिमा फैलिरहेको कोरोना संक्रमण नियन्त्रणमा लिन परीक्षणको दायरा बढाउन र काठमाडौँ उपत्यकामा मात्र नभई हरेक जिल्लामा डेडिकेटेड कोभिड अस्पताल बनाउन सुझाव दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफलमा सहभागी डाक्टरहरूले आइसोलेसन सेन्टर, होल्डिङ सेन्टर बनाउनु पर्ने, महामारी विरुद्ध लड्न पर्याप्त जनशक्ति व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। यसैबीच फ्रन्टलाइनर र सार्वजनिक क्षेत्रमा काम गर्नेलाई आजदेखि बुस्टर डोज खोप दिइने भएको छ। पूर्ण खोप लगाएको 6 महिना पुगेकालाई अहिले सञ्चालनमा रहेका र थपिने नयाँ खोप केन्द्रबाटै बुस्टर डोज दिइनेछ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार 9,49,887 जनालाई बुस्टर डोज दिन लागि हो। स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी र कर्मचारी, सबै सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स तथा शव वाहन चालक, महिला स्वास्थ्य स्वयंसेविका, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने कर्मचारीले बुस्टर डोज पाउनेछन्। सरकारी कार्यालय, सामुदायिक सेवा प्रवाह गर्ने सङ्घ संस्था, बैंकिङ सेवा, सञ्चारकर्मी, सार्वजनिक यातायातका चालक तथा सहचालक लगायतलाई पनि खोप दिइने सहप्रवक्ता अधिकारीले बताउनुभयो।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 बुदबुदीमा निसासिएर एकै परिवारका 4 जनाको ज्यान गएको छ। जाजरकोटको शिवालय गाउँपालिका 4 स्थायी घर भएकी 35 वर्षीय कल्पा बुढा, उहाँका 8 वर्षीय छोरा निरज, अर्का 9 वर्षीय छोरा चिरञ्जीवी र दाजुको 5 वर्षीय छोरा घरमै मृत अवस्थामा भेटिएका जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले जानकारी दिनुभयो। घटना अस्ति शुक्रबार रातिकै भए पनि हिजो बेलुका मात्रै सार्वजनिक भएको थियो। हिजो बेलुका सूचना पाउने बित्तिकै प्रहरी घटनास्थल पुगेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार घरमा कोइला बालेर झ्यालढोका थुनेर बस्दा उनीहरूको ज्यान गएको हुन सक्ने देखिएको छ। ज्यान गुमाएकी कल्पाका श्रीमान कृष्ण बुढा जाजरकोटबाट फर्किँदै गरेकाले चारैजनाको शव परीक्षण हुन बाँकी छ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। जाडोमा चिसो छल्न कोइला, ब्रिकेट तथा हिटर बाल्दा ध्यान दिन विज्ञले सुझाव दिँदै आएका छन्। बन्द कोठाभित्र यसरी कोइला, ब्रिकेट तथा हिटर बाल्दा अक्सिजनको कमी भई निसासिएर ज्यान जाने जोखिम धेरै हुन्छ। जाडोबाट जोगिन तातो र न्यानो कपडा लगाउनु नै उत्तम हुने विज्ञले बताएका छन्। उनीहरूका अनुसार कोइला बाल्ने परे खुला ठाउँमा बाल्नुपर्छ। खुला ठाउँ छैन भने कोठाको झ्याल ढोका खुला राख्नुपर्छ। यस्तै हिटर पनि लामो समयसम्म नताप्न विज्ञको सुझाव छ।
नेपाली भूमि मिचेर कालापानी क्षेत्रमा सडक बनाइरहेको भारतले सीमा विवादमा आफ्नो अडान यथावत रहेको जनाएको छ। काठमाडौँमा रहेको भारतीय दूतावासका प्रवक्ता नवीन कुमारले हिजो विज्ञप्ति निकालेर सीमा सम्बन्धमा आफ्नो सरकारको धारणा यथावत रहेको बताउनु भएको हो। कुमारद्वारा जारी विज्ञप्तिमा भनिएको छ, भारत नेपाल सीमामा भारत सरकारको अडान सर्वविदित, यथावत र स्पष्ट छ। नेपाल सरकारलाई जानकारी गराइसकिएको छ। विज्ञप्तिमा भारत सरकारको धारणामा स्थापित अन्तर सरकारी संयन्त्र र माध्यमहरूबाट सबैभन्दा उपयुक्त रूपमा सञ्चार र संवाद गर्न सकिने उल्लेख छ। भारतले सन् 2014मा नेपालको सुस्ता र कालापानी क्षेत्रको सीमा विवाद परराष्ट्र सचिव स्तरीय संयन्त्र मार्फत समाधान गर्नुपर्छ भन्ने अडान राखेको हो। तर नेपालले भारतलाई कूटनीतिक वार्ताका लागि लगातार रूपमा 2 वर्षदेखि पहल गर्दा पनि वार्तामा आउन मानेको छैन। पुस 15मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्ड पुगेर नेपाली भूमि हुँदै मानसरोवर जाने सडक निर्माण जारी रहेको बताएपछि नेपालमा विरोध भइरहेको छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले जनशक्तिको अभाव झेल्दै आएका अस्पतालमा स्वास्थ्यकर्मी नै संक्रमित, अग्रपंक्ति र सार्वजनिक क्षेत्रमा काम गर्नेहरूलाई आजदेखि बुस्टर डोज, सुर्खेतको वीरेन्द्रनगरमा निसासिएर एकै परिवारका 4 जनाको ज्यान गयो, सीमा विवादमा भारतको अडान यथावत लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। धनुषाको छिरेश्वरनाथ 5 महेन्द्रनगरकी 14 वर्षीय किशोरी छिमेकीबाट बलात्कृत भएको 32 महिना पुग्यो। घरमा सँगै रहेकी 12 वर्षीय बहिनीलाई पनि बेहोस बनाइएको थियो। तर न्यायका लागि दुई किशोरी र परिवारले गरेको संघर्ष उत्तिकै पीड़ादायी छ। बलात्कार जस्तो संवेदनशील मुद्दालाई निरन्तर सुनवाई गरी फास्ट ट्र्याकबाट टुङ्ग्याउन सर्वोच्च अदालतले फैसला मार्फत दिएको आदेश विपरीत मुद्दा पेशीको गोलचक्करमा परेको छ। आन्दोलनको बलमा दर्ता भएको मुद्दा अदालतले लगातार पन्छ्याउँदै आएको छ। पीड़ितका बुबाको किटानी जाहेरी र त्यसपछिको अनुसन्धानबाट प्राप्त प्रारम्भिक प्रमाणका आधारमा 2076 साल जेठ 8 गते जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 17 पटक सुनवाई स्थगित भएको छ। जिल्ला न्यायाधीशहरू विनोद खतिवड़ा, कृष्ण मुरारी शिवाकोटी र भीष्मराज प्रसाईले सुनवाई स्थगित गराउँदै आएका छन्। थुन्चेक बहसका आधारमा आरोपितलाई पक्राउ गरी जलेश्वर कारागारमा राखिएको छ। दुवै बालिकामाथि हमला भए पनि प्रहरी र सरकारी वकिलले मुद्दा कमजोर बनाइदिएको र अदालतले मुद्दा नै नहेरिदिएकोमा पीड़ितका बुबा आहत भएका छन्। दुई छोरी, एक छोरा र श्रीमती सहितको परिवार धान्दै आएका उनले 32 महिना यता सुनवाईको निम्ति जनकपुरदेखि काठमाडौँसम्मको भनसुन यात्रामा लाग्दा आफ्नो पेसा समेत गर्न पाएका छैनन्। 32 महिना अघि धनुषाको महेन्द्रनगरमा रहेको आफ्नै घरमा छिमेकीबाट शारीरिक र मानसिक शोषण बेहोरेका दिदीबहिनी न्याय खोज्दै अहिले काठमाडौँमा आएका छन्। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
कैलालीको गेटा मेडिकल कलेजमा रहेको कोभिड केयर सेन्टर अलपत्र बनेको छ। धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाले संयुक्त रूपमा केयर सेन्टरका लागि आवश्यक सामग्री र कर्मचारीको व्यवस्थापन गरे पनि अलपत्र अवस्थामा छाडिएको छ। कोरोना महामारीको तेस्रो लहरको असर भइरहेका बेला करोडौं लगानी गरिएको केयर सेन्टर नै बेवारिसी बनेको हो। थप जानकारीसहित कैलालीबाट उज्यालो सहकर्मी सीताराम ओझा।
कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै सुदूरपश्चिममा शय्याको अभाव भएपछि तीनवटै तहका सरकारबीच कोरोना अस्थायी अस्पताल सञ्चालन गर्ने होडबाजी सुरु भयो। कैलालीको गेटा मेडिकल कलेजको भवनमा संघ सरकारले कोरोना अस्थायी अस्पताल सञ्चालन गर्ने दावी गर्यो। प्रदेश र संघ सरकारबीच तालमेल नभएपछि पालिकाको अग्रसरतामा गेटामा कोभिड केयर सेन्टर सञ्चालन भएको थियो। धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाले संयुक्त रूपमा केयर सेन्टरका लागि आवश्यक सामग्री र कर्मचारीको व्यवस्थापन गरेका थिए। तर अहिले त्यही केयर सेन्टर अवस्थामा छाडिएको छ। गोदावरी नगरपालिकाका प्रवक्ता शर्मानन्द भट्ट।
ए त्यही छ नि सर, हाम्रो उपकरणहरू सबै त्यही छ। त्यस्तो अब परिस्थिति आयो भने युज गर्ने भनेको थियो, अब त्यस्तो छैन अहिले, त्यही भएर त्यो सामानहरू त्यहीँ राखेको छ।
कोभिड केयर सेन्टरमा उपकरण तथा शैया, औषधि, ग्यास सिलिन्डर, सुरक्षाका लागि जस्ता पाता, चमेना गृह लगायतमा गोदावरी नगरपालिकाको झण्डै 75 लाख रुपियाँ खर्च भएको थियो। धनगढी उपमहानगरपालिकाले व्यवस्थापनमा 24,63,000 र कर्मचारीको तलब भत्तामा 3,27,000 गरी 27,79,000 रुपियाँ खर्च गरेको थियो। 1 करोड 28 लाख भन्दा बढीको लागतमा गेटा मेडिकल कलेजको भवनमा केयर सेन्टर सञ्चालन गरिएको थियो। तर अहिले कोभिड केयर सेन्टरका सामग्री निर्माण कम्पनीका हेरालुको भरमा छाडिएको छ। जस्तापाता मेडिकल कलेजका चौरमा अलपत्र छोडिएका छन्। गोदावरी नगरपालिका, धनगढी उपमहानगरपालिका र सुदूरपश्चिम सरकारबीच कोभिड केयर सेन्टरका सामग्री के गर्ने भन्ने विषयमा छलफल भइरहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नारायण बराल बताउनुहुन्छ।
गोदावरी नगरपालिका अनि धनगढी नगरपालिका र प्रदेश बसेर के गर्ने भन्ने कुरा त भएको छ होइन। यही गर्ने भन्ने निष्कर्ष भएको त मैले थाहा पाइनँ, भएको छैन। अब त्यसलाई त अब यही व्यवस्थापन यताउता गर्ला नि अब त्यसलाई।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। रोयल बगैँचा रेस्टुरेन्टका नाममा नारायण हिटी संग्रहालयको जग्गा कब्जा गराउन तयार भएको फाइल फिर्ता गरिदिएकै कारण तत्कालीन सचिवको सरुवा भएको खुलासा भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव कृष्ण देवकोटाले विशेष त त्यो र यस्तै अन्य विषयमा असहमति हुँदा आफ्नो सरुवा भएको बताउनु भएको छ। मन्त्रालयको नेतृत्वमा योगेश भट्टराई आएपछि फेरि त्यही फाइल जगाएर बतासका तीन कम्पनीबीच प्रतिस्पर्धाका नाममा नारायण हिटीको असीमित जग्गा कौडीको भाउमा जिम्मा लगाउने सम्झौता भएको थियो। नारायण हिटी युरोप अमेरिकाको जस्तो घण्टौं घुमेर नसकिने संग्रहालय होइन, आधा घण्टामा घुमेर मान्छे आउन सक्ने भएकाले क्यान्टिन क्याफेटेरिया बनाउने नाममा सार्वजनिक सम्पत्तिको दोहन गर्न दिनुहुन्न भन्ने आफ्नो मान्यता रहेको देवकोटाको भनाइ छ। तर व्यापारीलाई सम्झाएर कर्मचारीलाई हप्काएर पठाए पनि सरकारकै मान्छेहरूलाई भने सम्झाउन नसकेको देवकोटाले बताउनु भएको छ। नारायण हिटी दिन नमान्दा सरुवा भएको उहाँले दावी गर्नुभएको छ। कान्तिपुर दैनिकमा खबर छ।
सरकारले देशमा आयात हुने सवारी साधनमा युरो 6 BS6 मापदण्ड लागू गर्ने तयारी गरेको छ। वन तथा वातावरण मन्त्रालयले युरो 6 मापदण्ड लागू गर्ने गरी त्यसै अनुसारको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी थालेको हो। युरो 4 सरह र 2 वर्षपछि युरो 6 मापदण्ड लागू गर्ने गरी वातावरण विभागले प्रस्ताव गरेको नेपाल प्रदूषण मापदण्ड 2078 बिहिबार खारेज गर्दै वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले तत्काल युरो 6 को मापदण्ड अघि बढाउन निर्देशन दिनुभएको छ। युरो 6 मापदण्डका सवारी साधनले प्रदूषण कम गर्छन्। छिमेकी भारतसहित विकसित देशमा युरो 6 मापदण्डका गाडी गुड्छन्। नेपाल आयल निगमले आउँदो वैशाखदेखि युरो 6 मापदण्डको इन्धन भित्र्याउँदैछ।
मेरो पनि भन्नु छ।
आजदेखि सरकारले कोरोनाको बुस्टर डोज दिने बारेमा कैलाश घरती मगर लेख्नुहुन्छ। पहिलो दोस्रो खोप सबै नागरिकले अझै पनि पाउन सकेका छैनन्। यसतर्फ पनि सरकारको ध्यान पुगे राम्रो हुने थियो। जयराम श्रेष्ठ गुनासो गर्दै लेख्नुहुन्छ, शिक्षक कहिले पनि सरकारको अग्रपंक्तिको नागरिकमा पर्न सकेन। यसतर्फ ध्यान गए निरन्तर विद्यालय सञ्चालनमा सहयोग मिल्थ्यो कि। ट्विटरमा जीएच स्टोने ह्यान्डल भएका साथी लेख्नुहुन्छ, खोप लगाउने मात्रै भनेर हुन्न, व्यवस्थापन पक्ष पनि राम्रो होस्। भन्दा भौतिक दूरी कायम गर्ने भनिन्छ, तर खोप केन्द्रहरूमा नै पालना भएको पाइँदैन। अनि कोरोना संक्रमित बढेसँगै अस्पतालमा बिरामी पनि बढेको खबरमा विनोद पाण्डेको प्रतिक्रिया छ, सधैँ सरकारकै भर मात्रै पनि पर्नुहुन्न, हामी आफै स्वयं सचेत हुनुपर्छ। मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने वा साबुन पानीले हात धुने गर्नुपर्छ। सकेसम्म भौतिक दूरी कायम गर्नेतर्फ पनि सबैले ध्यान दिँदा राम्रै हुन्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। जापान र अमेरिकाले सुनामी आउन सक्ने चेतावनी दिएका छन्। प्रशान्त महासागरमा ज्वालामुखी विस्फोट भएकाले सुनामीको जोखिम बढेको भन्दै त्यहाँका मौसम विभागले चेतावनी दिएका हुन्। जापानको मौसम विभागले 3 मिटर उचाइमा सुनामीको लहर आउन सक्ने सम्भावना रहेको जनाएको छ। त्यसैगरी अमेरिकाको क्यालिफोर्निया, ओरेगन, वासिङटन, अलास्का लगायत क्षेत्रमा सुनामीको खतरा रहेको बीबीसीले जनाएको छ। यस्तै रुसले पनि सुनामीको चेतावनी जारी गरेको छ। सुनामीबाट बच्न तटीय क्षेत्रका बासिन्दा सुरक्षित ठाउँमा सरेका छन्।
अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले दोस्रो स्थानमा रहेको चेल्सीलाई हराएको छ। गैराती भएको खेलमा सिटीले चेल्सीलाई 1-0 गोल अन्तरले हराएको हो। शीर्ष स्थानको सिटीको 56 अङ्क भएको छ भने दोस्रो स्थानमा रहेको चेल्सीको 43 छ। यस्तै गैरातीको अरू खेलमा उल्फ्स र नर्विच सिटी विजयी भएका छन् भने म्यान्चेस्टर युनाइटेड एस्टोन भिल्लासँग बराबरीमा रोकिएको छ। उल्फ्सले साउथ ह्याम्पटनलाई 3-1 गोल अन्तरले हरायो भने एभर्टन नर्विचसँग 2-1 गोल अन्तरले पराजित भयो। यस्तै म्यान्चेस्टर युनाइटेडले एस्टोन भिल्लासँग 2-2 गोलको बराबरी गरेको छ। खेलकै अर्को प्रसङ्गमा भारतीय ब्याट्सम्यान विराट कोहलीले भारतको टेस्ट टिमको कप्तानी छाडेका छन्। हिजो सामाजिक सञ्जालमा उनले टेस्ट टिमको कप्तानी पद छोडेको बताएका हुन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपाल राष्ट्र बैंकले आन्तरिक रेमिट्यान्समा हुन्डीको अंश खोज्न थालेको छ। हुन्डी लगायत गैरकानुनी माध्यमबाट विदेशबाट मुलुक भित्रिएको पैसा नेपाल आएपछि बैंकिङ प्रणाली मार्फत विभिन्न ठाउँमा जाने क्रम बढेपछि राष्ट्र बैंकले आन्तरिक रेमिट्यान्समा हुन्डीको अंश खोज्न थालेको हो। विदेशबाट हुन्डी मार्फत रेमिट्यान्स आउँदा विदेशी मुद्रा नेपाल आउँदैन, विदेशमै रहन्छ। तर नेपालमा रहेका हुन्डीका एजेन्टले सम्बन्धित व्यक्तिहरूसम्म बैंकिङ प्रणाली मार्फत पैसा पुर्याउने गरेका छन्।
दुई प्याकेट बिस्कुट लिएर बुधबार दिउँसो पशुपतिको मृगस्थलीमा एक युवक यताउता घुमिरहेका थिए। उनी त्यहाँ मृगका लागि बिस्कुट बेच्दा रहेछन्। उनी दैनिक एक कार्टुन बिस्कुट बेच्छन्। मृगस्थलीमा उनी जस्तै बिस्कुट बेच्ने 10 जना भन्दा धेरै छन्। हरेक कार्टुनमा 40 प्याकेट बिस्कुट हुन्छ। कहिलेकाहीँ एकजनाले कार्टुन नै किनेर मृगलाई खुवाउँछन्। 10 जनाले एक एक कार्टुन बेचे पनि दैनिक 400 प्याकेट बिस्कुट मृगका लागि खपत हुन्छ। मृगको मुख्य खाना घाँस हो, तर उनीहरूलाई बिस्कुट खानुपर्ने बाध्यता छ, किनकि त्यहाँ घाँस छैन। स्वतन्त्र रूपमा विचरण गर्न नपाएका वन्यजन्तु उचित आहारबाट समेत वञ्चित भएका खबर कान्तिपुरले छापेको छ।
आर्थिक वर्षको आधा अवधि सकिँदा राजस्वको लक्ष्य करिब भेटिएको छ भने पुँजीगत खर्च भने लक्ष्यभन्दा निकै कमजोर भएको छ। पुस मसान्तसम्म 5 खर्ब 59 अर्ब रुपियाँ राजस्वको लक्ष्य रहेकोमा 97% अर्थात् 5 खर्ब 42 अर्ब रुपियाँ सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। सरकारले चालु आर्थिक वर्षमा कुल 11 खर्ब 80 अर्ब राजस्व उठाउने लक्ष्य लिएको छ। अहिलेसम्म वार्षिक लक्ष्यको 34.93% सङ्कलन भएको छ।
सधैँझैँ हिजो थारू समुदायको नयाँ वर्ष सुरु भयो। वर्ष नयाँ भए पनि सम्झना पुरानै थिए। कोरोना महामारी र नयाँ पुस्तामा आएको परिवर्तनले माघीको मौलिकता अब सम्झनामा बाँकी रहेको थारू अगुवाले अनुभव सुनाएका छन्। लुम्बिनी प्रदेशसभाकी उपसभामुख कृष्णे थारू माघीको पुरानो रौनक नरहेको बताउनुहुन्छ।
र त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसको संक्रमण बढेको भन्दै माघ 10 गतेसम्म बिदा दिएको छ। काया कैरनमा अब पालो आयो उखानको।
पर्खे भेटिन्छ, सहे देखिन्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
जनशक्तिको अभाव झेल्दै आएका अस्पतालमा स्वास्थ्य कर्मी नै संक्रमित, परीक्षणको दायरा बढाउन र हरेक जिल्लामा डेडिकेटेड अस्पताल बनाउन विज्ञको सुझाव। अग्रपंक्ति र सार्वजनिक क्षेत्रमा काम गर्नेलाई आजदेखि बुस्टर डोज।
सुर्खेतको वीरेन्द्रनगरमा निसासिएर एकै परिवारका 4 जनाको ज्यान गयो। कोइला बालेर सुतेको अनुमान। घटनाको अनुसन्धान हुँदै बन्द कोठाभित्र कोइला, ब्रिकेट तथा हिटर बालेर नसुत्न सुझाव।
बलात्कार मुद्दामा निरन्तर सुनवाई गरी फास्ट ट्र्याकबाट टुंग्याउन सर्वोच्चले दिएको आदेशमाथि जिल्ला अदालतको उपेक्षा। मुद्दा 17 पटक पेशीमा चढे पनि सुनवाई नभएपछि धनुषाका दिदीबहिनी न्याय खोज्दै काठमाडौँमा।
जापान, अमेरिका र रुसमा सुनामी आउन सक्ने चेतावनी। तटीय क्षेत्रका बासिन्दा सुरक्षित ठाउँमा सरे।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले चेल्सीलाई हरायो। भारतीय क्रिकेटर विराट कोहलीले टेस्ट टिमको कप्तानी पनि छोडे।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौँ। नेपाली भूभाग कालापानीमा भारतले सडक बनाइरहँदा सरकार चुसम्म नबोलेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ प्रधानमन्त्री शेरबहादुर देउवालाई शेर अर्थात् सिंहको रूपमा देखाइएको छ।
सिंह मैदानमा बसिरहेको छ। नजिकै फराकिलो ठुलो सडक छ। सडकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जस्तै देखिने मान्छे डोजर चलाउँदैछन्। डोजरमा लेखिएको छ लिपुलेख हाइवे। आफ्नै क्षेत्रमा त्यति ठुलो डोजर चल्दा पनि मैदानमा रहेको सिंह चुप्प लाएर बसेको छ। वरपरबाट अरू मान्छेले झकझक्याउन लाग्दा सिंह त बिरालो जस्तो कराउँदैछ, म्याउ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।